नमस्कार, म सम्झना महर्जन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। अध्यादेशबारे राष्ट्रपतिले आज संविधान र कानूनविदसँग परामर्श गर्दै विपक्षी दलहरू पनि छलफलमा। अध्यादेश नागरिकको हितका लागि रहेको प्रधानमन्त्रीका सल्लाहकार शाहको प्रतिक्रिया। काठमाडौँका नदी किनार आसपास बनेका सबै अतिक्रमित बस्तीको डोजर चल्ने, आज बेलुकासम्म खाली गर्न प्रशासनको निर्देशन। आज दिउँसोपछि मौसममा क्रमिक सुधार आउने, तराईका थोरै ठाउँमा हावाहुरीको सम्भावना। एसियाली बजारमा कच्चा तेलको भाव 4 वर्ष यताकै उच्च। इरानमाथि छोटो तर शक्तिशाली हवाई आक्रमण गर्ने योजना मुख्य कारण। र आईपीएल क्रिकेटमा आज गुजरात र आरसीबी खेल्दै। नेपाल खबरमा अब पूरा खबर। सरकारले संसद रोकेर विभिन्न 6वटा अध्यादेश सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र कानूनविदसँग परामर्श गर्नुहुने भएको छ। उहाँले आज दिउँसो 4 बजे संविधानविद तथा कानूनविदलाई शीतल निवास बोलाउनु भएको हो। सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने अध्यादेश, सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, विगतमा राजनैतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश र सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने अध्यादेश सिफारिस गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनका राजनीतिक सल्लाहकार असीम शाहले सरकारले ल्याएको अध्यादेश कुनै व्यक्ति र स्वार्थ समूहका लागि नभई नागरिकको हितको लागि भएको प्रतिक्रिया दिनुभएको छ। सरकार अध्यादेश मार्फत अघि बढ्न खोजेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार शाहले राज्य संयन्त्रको प्रभावकारिताका लागि अध्यादेश ल्याइएको सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। कानूनी जटिलताका कारण जनसरोकारका काम रोकिनु हुँदैन भन्ने मान्यतालाई आत्मसात गरिएको उहाँको दावी छ। यसैबीच सरकारको कदमपछि मोर्चाबन्दीमा जुटेका विपक्षी दलहरूको बैठक पनि आज बस्दैछ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा विपक्षी दलहरूको बैठक बस्न लागेको हो। आजको बैठकमा पनि सरकारले ल्याएका अध्यादेशबारे छलफल केन्द्रित हुने नेताहरूले बताएका छन्। यसअघि हिजो कांग्रेस संसदीय दलको कार्यालयमा बैठक बसेको थियो। हिजोको बैठकमा विपक्षी दल श्रम संस्कृति बाहेक कांग्रेस, एमाले, नेकपा र राप्रपा सहभागी थिए। काठमाडौँका नदी किनार आसपास बनेका सबै सुकुम्बासी बस्तीका संरचनामा डोजर चल्ने भएको छ। भोलि बिहान 7 बजेदेखि त्यहाँ संरचना एकै पटक खाली गराउने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना निकालेर काठमाडौँका नदी किनार आसपास बनेका सबै सुकुम्बासी बस्तीका तथा अनधिकृत संरचनामा डोजर चलाउने र खाली गराउने जनाएको हो। काठमाडौँ जिल्लाभित्र नदी किनारका बस्ती एवं सरकारी, पर्ती, सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वका जग्गा समेत अतिक्रमण गरी अनधिकृत रूपमा बसोबास भई आएका र त्यस्ता बस्ती तथा संरचना क्षेत्र खाली गर्ने प्रशासनले जनाएको छ। काठमाडौँ महानगरको वडा नम्बर 3 खाडी पाखा, नारायण टोल, रानीबारी, वडा 4 को बालवाटार र धुम्बाराहीको बस्ती, वडा नम्बर 10 को देवीनगर, शान्ति विनायक र शंखमूल, वडा नम्बर 11 को वंशीघाट, वडा 14 को जागरण मार्ग, वडा 15 को स्वयम्भू, वडा 16 को बुद्ध ज्योति र जागृति मार्ग, वडा 26 को संगम टोल, वडा 29 को अनामनगर र वडा 32 को जडीबुटी मिलन चोकमा डोजर चलाउने तयारी छ। डोजर चलाउन लागि केही ठाउँमा माइकिङ समेत गरिएको छ। ती क्षेत्रका बासिन्दालाई प्रशासनले विभिन्न 13 काम तत्काल गर्न भनेको छ। आज बेलुकासम्म पूर्ण रूपमा घर टहरा खाली गर्नुपर्ने र वास्तविक रूपमा आश्रय लिनुपर्ने व्यक्ति तथा परिवारलाई सरकारले तत्काल व्यवस्थापन गरेको ठाउँमा बसोबासको व्यवस्था मिलाइने उल्लेख छ। यसअघि सरकारले थापाथली, गैरी गाउँ र भक्तपुरको मनोहरा बस्तीमा डोजर चलाएर खाली गरिसकेको छ। यी ठाउँमा झण्डै 2000 घर टहरा तथा संरचना भत्काइएको छ भने झण्डै 10,000 मानिस प्रभावित भएका छन्। आज दिउँसोपछि मौसममा क्रमिक सुधार हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो र गैरातीको जस्तो हावाहुरी र वर्षाको सम्भावना नरहेको पनि मौसमविदले बताएका छन्। हावाहुरी चल्ने क्रम रोकिएको छ, तर तराईका थोरै ठाउँमा हावाहुरी चल्न सक्ने सम्भावना छ। आज दिउँसो देशका धेरै ठाउँमा मौसम सामान्यदेखि पूर्ण रूपमा बदलिरहने अनुमान छ। कोशी र मध्य प्रदेशका साथै हिमाली र पहाड़ी भागका केही ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना छ। गैराती र हिजो बेलुका हावाहुरी चलेका तथा ठूलो पानी परेका क्षेत्रमा जनजीवन प्रभावित भएको छ। पूर्वानुमान अनुसार हिजो बेलुकापछि काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा हावाहुरीसँगै पानी परेको हो। अन्य धेरै जिल्लामा हल्कादेखि मध्यमसम्मको वर्षा भएको छ। अहिले पश्चिमी तथा स्थानीय वायुको प्रभावसँगै पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव कायम छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा आज सुनको भाव तोलामा 1800 रुपैयाँले घट्यो। रातो मच्छिन्द्रनाथको रथ आज बिहान महिलाले मात्रै ताने लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
विगत 39 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रष्ट विचार यो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले अध्यादेशबारे राष्ट्रपतिले आज संविधान र कानूनविदसँग परामर्श गर्दै विपक्षी दलहरू पनि छलफलमा। अध्यादेश नागरिकको हितका लागि रहेको प्रधानमन्त्रीका सल्लाहकार शाहको प्रतिक्रिया। काठमाडौँका नदी किनार आसपास बनेका सबै अतिक्रमित बस्तीमा डोजर चल्ने, आज बेलुकासम्म खाली गर्न प्रशासनको निर्देशन लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। आज सुन चाँदीको भाव घटेको छ। सुनको भाव तोलामा 1800 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज भाव घटेर सुन तोलाको 2,92,700 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो सुनको भाव तोलाको 2,94,500 रुपैयाँ रहेको थियो। यस्तै चाँदी आज तोलामा 105 रुपैयाँले घटेको छ। चाँदी आज तोलामा 4,810 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो चाँदी तोलाको 4,915 रुपैयाँ रहेको थियो। रातो मच्छिन्द्रनाथको रथ आज महिलाले मात्रै तानेका छन्। आज बिहानै महिलाले रथ तानेर ललितपुरको लगनखेलबाट ठटीटोलसम्म पुर्याएका छन्। अन्य दिनमा बेलुका रथ तान्ने परम्परा भए पनि महिलाले रथ तान्ने दिन भने आज बिहान सबेरै तान्ने परम्परा छ। यसअघि हिजो मच्छिन्द्रनाथको रथको टुप्पोबाट नरिवल खसाइएको थियो। हावाहुरी र वर्षाले केही प्रभावित भए पनि मच्छिन्द्रनाथको रथको टुप्पोबाट हिजो नरिवल खसाइएको थियो। नरिवल पाए शुभ हुने विश्वासका साथ नरिवल टिप्न स्थानीय बासिन्दाको उल्लेखनीय सहभागिता थियो। अब मच्छिन्द्रनाथ र मीननाथको रथलाई जावलाखेल पुर्याउनु अघि साइत हेरेर मात्रै लैजाने परम्परा छ। त्यस अनुसार अब केही दिन दुवै रथ लगनखेलको ठटी टोलमै रहनेछ। रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवताका रूपमा पूजिन्छ। अब विदेशको खबर। अमेरिका र इजरायलले इरानमा संयुक्त आक्रमण थालेपछि उत्पन्न तनावका कारण एसियाली बजारमा कच्चा तेलको भाव 4 वर्ष यताकै उच्च भएको छ। पछिल्लो विवरण अनुसार कच्चा तेलको भाव $126 प्रति ब्यारेल पुगेको छ। यो सन् 2022 को जुन महिना यताकै सबैभन्दा उच्च हो। त्यसबेला रुस युक्रेन युद्धका कारण कच्चा तेलको भाव बढेर झण्डै $130 प्रति ब्यारेलसम्म पुगेको थियो। बीबीसीका अनुसार कच्चा तेलको मूल्य अहिले उच्च बिन्दुमा पुग्नुको मुख्य कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो अभिव्यक्ति पनि एक कारण हो। ट्रम्पले इरानको बन्दरगाहमा सैन्य नाकाबन्दीलाई निरन्तरता दिने बताउनु भएको छ। यस्तै अमेरिकी सेन्ट्रल कमान्डले इरानमाथि छोटो तर शक्तिशाली हवाई आक्रमण गर्ने योजना तयार पारेको छ। यसको सीधा असर हर्मुज जलमार्गमा परेको छ। यो जलमार्ग इरान नियन्त्रित छ, जुन विश्वभर तेल ढुवानी हुने महत्वपूर्ण जलमार्ग मानिन्छ। शान्ति वार्ताका लागि पाकिस्तानले पहल गरिरहेको भए पनि ठोस निष्कर्षमा पुग्न सकेको छैन। यो अनिश्चितता र सम्भावित युद्धको त्रासले गर्दा विश्वभर ऊर्जाको मूल्य अझै बढ्न सक्ने अनुमान गरिएको बीबीसीको खबरमा उल्लेख छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले बीच खेल्दैछन्। यो खेल नेपाली समय अनुसार आज बेलुका 7:45 बजे अहमदाबादमा सुरु हुनेछ। आरसीबी 8 खेलमा 12 अङ्कसहित तालिकाको दोस्रो र गुजरात समान 8 खेलमा 8 अङ्कसहित पाँचौं स्थानमा छ। आईपीएल क्रिकेटमा 10 टोली छन्। शीर्ष स्थानमा 13 अङ्कसहित पन्जाब किङ्स रहेको छ। यसअघि हिजो भएको खेलमा सनराइजर्स हैदराबादले मुम्बई इन्डियन्सलाई 6 विकेटले हरायो।